ल, ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई। माघे सङ्क्रान्तिको तयारीमा अब सबैले यस्तो तिलको लड्डुहरू अनि चाकुहरू बनाइराखेको देखिरहेको थिएँ। हुन त किनेर पनि खान मिल्छ, तैपनि मैले चाहिँ सबैले टिकटकभरि लगाएको देखेर चाहिँ मैले पनि यो सक्खर कि खै भेली के के भने जस्तो सुनेको थिएँ, भेली भने जस्तो पनि लाग्यो, के हो भेली हो कि के हो। अनि यस्तो किनेर लिएर आएको छु। यो चाहिँ हाफ केजी छ। अब यसलाई चाहिँ के बनाउने, पाक कि के भन्छ त्यसको चाहिँ चाकु बनाउने, त्यसपछि तिल बदामहरू भुट्छु। अब त्यहाँ टिकटकमा बनाए जस्तो बन्छ कि बन्दैन अब हेर्नु पर्यो। यसको मैले कति पानी लगाएर चाहिँ गर्ने भन्ने कुरा पनि थाहा छैन, पहिलोचोटि बनाउँदैछु। अब कतिको बन्दो रहेछ हेरौँ। बाफ्रे, कराई चाहिँ कालो छ, कति बन्दो रहेछ यसको हेरौँ। अब यसलाई चाहिँ तार्नु पर्यो। यस्तो मसिनो ढुङ्गाहरू के के झारहरू हुँदो रहेछ अरूकोमा देखेको। मैले चाहिँ यसमा खनाएँ, यसबाट चाहिँ खनाउनलाई अलिकति सजिलो हुन्छ, किनभने मसँग यस्तो छ कि सानो मात्र छ जाली, ठुलो जाली छैन। यसलाई चाहिँ हल्का पखालेँ, यतातिर अलिअलि ढुङ्गाहरू नरहोस् भनेर। अब यसैमा म फेरि खनाउँछु। यस्तो यस्तो चाहिँ अलिअलि फोहोर निस्किँदो रहेछ। ल, यो चाहिँ अब एकछिन पाक्दै गर्छ। यस्तो बाक्लो थिक हुनुपर्दो रहेछ। अनि त्यसपछि त्यतिन्जेल चाहिँ म बदाम, चिउरा, मुरही अनि त्यसपछि तिल भुट्छु, किनकि सबैकोमा थोरै थोरै बनाउने, धेरै बनाउने त होइन। म यतापट्टि यसलाई चाहिँ भुट्छु। यसको चाहिँ बोक्रा उक्काइदिनुपर्छ। यति चाहिँ यति आइटम चाहिँ सबैको चाखौँ न भनेर। धेरै ठुलो फ्यामिलीलाई भए त अब धेरै बनाउनु पर्थ्यो। यसरी बिस्तारै उक्काइसकेर यो बोक्रा चाहिँ उडाइदिनु पर्दो रहेछ। यो चाहिँ अलिक धेर डढेछ, अब मिठो नहुने पर्यो। खाँदा पनि तितो तितो पो लाग्यो। अब के गर्ने, यस्तै होस्। यो मैले पातलो बनाएछु, अझै पनि अलिक थिक हुँदैन त, यस्तो यस्तो छ। पानीमा ट्राई गर्नुपर्छ रे, पानीमा ट्राई गर्ने अलिक बेला भएको छैन होला, हेर्दै यस्तो छ। अलिक अगाडि पानीमा हाल्यो भने चाहिँ कस्तो हुन्छ त्यो पनि टेस्ट गर्नु पर्यो। ए, के हो यो, हल्का हुनु लागेछ अब। अब चाहिँ निकै बाक्लो भइसक्यो। ल, अब चाहिँ भएछ। यतिको भएपछि के बिर्स्यो भने त घिउ लाउनु पर्ने थियो, घिउ पनि लगाएको देखिरहेको थिएँ, घिउ पनि लगाउनु पर्यो। घिउ लगाएर चाहिँ पकाउनु पर्ने रहेछ। यही घिउ र चाकु खाने चाड भन्छ, यसैमा घिउ पनि मिक्स गरिदियो भने घिउ र चाकु एकैचोटि भयो। सबैले एक चम्चा लगाएको देखेँ, मैले पनि एक चम्चै लगाइदिएँ। अब भट्टाभट बनाउन थाल्नु परिहाल्छ। घिउ चाहिँ मेल्ट नै भएको थिएन, त्यही भएर मैले चाहिँ यसरी लगाइदिएँ। यसमा लगाउनु पर्यो। म सबै खाले बनाउनु पर्ने छ, त्यही भएर यसमा चाहिँ मजाले नै हाल्नुपर्छ। अलिकति बढी नै चाकु भयो भने पनि मिठो हुँदो रहेछ यो चाहिँ। हातले गर्ने कुरा भएन यो। ओहो, जमिसक्यो, कति फास्ट फास्ट जमेको। ल, अब यसलाई चाहिँ यहाँनिर हालेर फिजाउनुपर्छ। एकैछिनमा जम्नु आँटिसकेछ, ढिलो भएर। बाफ्रे। अब यसलाई चाहिँ फिजाउनु पर्यो। हातैले नगरी भएन, यस्तो ढिलो भइसक्यो नि त। ओहो, कसरी फिजाउने त? ल, मुस्किलै पो हुँदो रहेछ हेर्दा, अर्काले बनाएको हेर्दा चाहिँ सजिलो देखिए पनि। घिउ लगाएर फेरि चिप्लिँदैछ। घिउ चाहिँ पुरै हालिरहेछु मैले। अझ पातलो बनाउनु पाए चाहिँ ठिक हुन्थ्यो होला भनेको। बेल्दै गरेको पनि देखिरहेको थिएँ मैले। अब यसमाथि चाहिँ मान्छेले नरिवल पनि हाल्दै थियो, म चाहिँ हालिनँ। सेलाइसक्न आँट्यो, एक्लै गर्नु त एकदमै नहुने पो रहेछ यो त। एक दुईजना चाहिने रहेछ एकदम। जे यस्तै लत्ता त भइसक्यो, साह्रो न साह्रो। मैले अलिक बढी बनाएँ कि क्या हो नि। सेलाइसक्यो, यसरी छुन सक्ने भइसक्यो। उता बनाउँदा बनाउँदै त्यो बदामको चाहिँ लास्टमा बनाउनु पर्ने रहेछ मैले। ल, यस्तो भयो। ल। अझै यति बाँकी छ। अब यो यस्तो भइसक्यो। अब बन्छ कि बन्दैन चिउराको हेरौँ। यो त कस्तो छिटो जम्दो रहेछ झाडुमा, त्यसलाई पनि काटिदिउँ। ओहो, यस्तो सेप चाहिँ बनाइराखेर फेरि सुक्नु दिनुपर्छ यसलाई।
पछि पनि काटिन्छ होला काट्न त। यसलाई अझै कक्रिनको लागि छोड्नुपर्छ। यस्तो। ल, चिउरा त भुटेकोले गर्दा के भयो, करम कुरुम भयो। के गरौँ त अब? ल, यसलाई चाहिँ कराईमा भुजालाई चाहिँ बनाइदिनु पर्यो। मुरैको डल्ला चाहिँ अब हेरौँ कस्तो हुन्छ। चिउराको त यस्तो त भयो। फेरि तताएर यो चिउराको बनाउँदैछु। अलिअलि बन्ने रहेछ। खेर फाल्नुभन्दा त ट्राई गरौँ थोरै। अगाडिको चाहिँ यो यस्तै एकैछिनमा कक्रिहाल्ने, जमिहाल्ने क्या। र अघि जमिएर नभएको यस्तो ततिराखेर कराईमा राखिराखेर गर्दाखेरि चाहिँ बिस्तारै हुने रहेछ। एक्लै बनाउँदा चाहिँ खुल्ला भाँडामा निकालेर बनायो भने एकैछिनमा सेलाउने, एक्लै चाहिँ गर्नु नहुने काम रहेछ यो। अहिले त बिस्तारै कराईको तातोले गर्दाखेरि जमिँदैन अनि मजाले स्लोली बनाउनु पनि मिल्ने रहेछ। यति भयो मेरो चाहिँ, थोरै थोरै नै बनाएको। अनि दुई चारवटा सेलरोटी पनि बनाउनु पर्यो। खस्रो खस्रै छ, कस्तो हुन्छ। काँडै काँडा निकाल्नु भनेर खस्रो पारेको, घुम्दै घुमेन भने। अब चाहिँ म यहाँनिर सेल बनाउनु पर्यो। मेरो त अर्को कराईहरू छ, कराईमा अब दियो चाहिन्छ। अनि यही छ ठिक्कको एउटा कालो प्यान पुरानो, यसैमा बनाउनु ट्राई गर्नु पर्यो। अब हुन्छ कि हुँदैन, भए हुन्छ नभए हुँदैन। यति बनाइरहेछु मैले। यो चाहिँ घिउ चिनी मिक्स गरेर यतिको डो के भन्ने यसलाई पेस्ट बनाइरहेछु। कस्तो हुन्छ त हेरौँ। I have no idea. अरे निस्किँदैन त टाँसिएर, नन स्टिकी हुनुपर्ने हो क्या।
यस्तो यस्तो बनाइ। यस्तो बिजोक्को भयो त।
जमेछ कि?
टेस्ट कस्तो छ टेस्ट?
हुन्छ।
कस्तो जमे जमे के अरे जमेको थिएन होइन, हल्का।
टाँसिएछ?
अनि सबै निकालेँ, अनि माथिबाट चाहिँ अलिअलि त्यो उ थियो स्टिकी, अन्त जोडिएछ पो फेरि। त्यसरी एक ठाउँमा नजोडी राख्नुपर्ने रहेछ। अलिक पाकेन भने त्यस्तो हुन्छ भनेको मैले सुनिरहेको थिएँ। पाक्नु त बेसरी नै पाकेको। ल, मेरो चाहिँ सेलको नाम मात्रको भयो, टेस्ट चाहिँ सेलको छ, बनावट चाहिँ यो के हो थाहा छैन, पुरी होला। यस्तो गतिको भयो, यस्तो भइरहेछ नि। लु, यस्तोमा चाहिँ सेल नबन्ने रहेछ, मेरो चाहिँ बनेन, यस्तो यस्तो भयो। यति चाहिँ अलिअलि पुवाल भएको निस्क्यो, यति भयो केटाकेटीले खाइहाल्छ। अब यति छ, यसलाई चाहिँ बाबर बनाइदिन्छु। यति भए भयो सेलरोटी एक एकवटा खानुलाई। लु, मेरो सेल बनेन, मैले त यस्तो पो हालिदिएँ। ल, जेरी भयो अब, जेरी गर्दैन। ल, बाबर रोटी हालिदिएँ। ग्यासले हिटै दिँदैन। पुरै तेल सोचो यसले त। अर्सा कि अनर्सा जस्तो भयो त साँच्ची यो त, कस्तो मजाले फुलेको। लु, मेरो चाहिँ रोटी पनि बनेन, यो गतिको छ यति रोटी। अनि त्यसपछि यति बच्चालाई यति भए भइहाल्छ। यसो रहर गरेको। अब यो भोलि कुत्रु कुत्रु खाने होला, भोलि माघे सङ्क्रान्तिको दिन। ल, यो एउटा छ चोर। ल, यो तिलको लड्डु यति केटाकेटीले अघि दिएँ, केटाकेटीलाई पनि बाहिर खेल्दै गरेकोलाई, मेरो छोराको साथीहरूलाई। अनि यति छ भुजाको डल्ला। अनि त्यसपछि यति चाहिँ सेलरोटी। सेलरोटी त कतिवटा रहेछ? छवटा। नाम मात्र सेल, नाम मात्र सेल, सर्कल पनि भएन। जस टेस्ट चाहिँ मिठो छ। अनि यस्तो भयो है, म त नघुमेर यस्तो छिटो गर्नु भनेर अल्छी लाग्यो, अनि छिटो छिटो गर्नु भनेर त्यस्तो बनाइदिएको थिएँ। स्टिकी नै छ अझै यो पनि। ल, यति भए माघे सङ्क्रान्ति गयो। यो फलफुल के अरे तरुलहरू खानु खोज्दैन बच्चाले पनि, मलाई पनि मन पर्दैन, तरुल चाहिँ म ल्याउँदिनँ। ल, ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई।